यहाँ पैसा रुपियाँको एकदमै खेला भएको छ, पैसा रुपियाँ खेला भएको छ। आउने दिनमा कहाँबाट के यो सबै खुलासा हुन्छ। यहाँ पैसा रुपियाँको एकदमै खेला भएको छ, पैसा रुपियाँ खेला भएको छ। आउने दिनमा कहाँबाट के यो सबै खुलासा हुन्छ। यहाँ पैसा रुपियाँको एकदमै खेला भएको छ, पैसा रुपियाँ खेला भएको छ। आउने दिनमा कहाँबाट के यो सबै खुलासा हुन्छ। मलाई चाहिँ माने एउटा इस्तेमाल मात्रै गरेको जस्तो लाग्यो मलाई, होइन, इस्तेमाल, होइन। म कतिचोटि म कालिम्पोङ पनि म सेवा गर्नु जान्छु भन्थेँ, खरसाङ पनि जान्थेँ, मिरिक पनि जानु भन्थेँ। मलाई सधैँ मेरै साथीले होइन त्यहाँ नजा अहिले भन्थ्यो। अनि आजको दिनमा चाहिँ मैले चाल पाउँदैछु किन चाहिँ मलाई दार्जिलिङ क्षेत्रमा मात्रै राखेको भनेर चाहिँ मलाई दिल्ली जानु भनेको थियो, होइन। अनि मैले भने ठिकै छ, तैँले भनिस् भने चाहिँ यो अगस्तभरि चाहिँ म दिल्ली गएर चाहिँ सेप्टेम्बरमा चाहिँ फेरि दार्जिलिङको काम गर्नुपर्छ। दिल्लीमा एक महिनामा काम लाग्छ, होइन, गाडीमा यताउति जाँदाखेरि भनेर म गाडीमा, म र मेरो वाइफ नम्रता गाडीमा हिँड्यो। अनि हिँड्नु अगाडि चाहिँ मैले मोहनलाई फोन गर्नु ट्राई गरेँ। एक दिन अगाडि पुरा फोन गरेँ, फोनै उठाउँदैन मेरो, होइन। अनि रिङ्गिङ मात्रै हुन्छ, कोही कोही बेला उहाँले फोन उठाउँथेन, that's fine, होइन। अनि त्यहाँदेखि दार्जिलिङबाट सिलगढी आएँ। दार्जिलिङ सिलगढीबाट आउँदाखेरि पनि मैले पुरा फोन गर्नु खोजेँ, मैले मोहन घिसिङलाई, फोनै उठाएन। कोही कोही बेला यस्तै हुन्छ भनेर मैले चुप लाएर बसेँ। त्यहाँदेखि बेलुका म भोलिपल्ट जाने बेलुका फ्ल्याटमा हुँदाखेरि चाहिँ मैले एउटा मेसेज आयो मेरो वाट्सएपमा, "Mohan Ghising has changed his number" भनेर, होइन। "Mohan Ghising has changed his number" भन्दाखेरि चाहिँ मैले रिङ गर्नु खोजेँ, उठाएन त्यो नयाँ नम्बरमा पनि। त्यहाँदेखि मैले एउटा मेसेज लेखेँ क्या, ए गाडु, म त भोलि जानु पर्दैछ हो, फोन उठा न, डिस्कस गर्नुपर्छ भन्दाखेरि एकछिनमा त्यो पनि डिसेबल भयो त्यो मेसेज। म त अब के चाहिँ गर्नु अब, होइन। अनि मेरो सालो प्रशान्तसँग बेलुका 8:30-9 बजी म मोहनको घर गएँ। अनि त्यहाँ मोहनको सासू थियो। मैले मोहन, मोहन भन्दाखेरि सासू निक्लेर, मोहन त एकछिन 15 मिनट बाहिर गएको छ त, 15 मिनट अगाडि भन्दा, तपाईँ तिमी आउँछौ भनेर थाहा थिएन अझै भन्यो हो। होइन आन्टी, मैले फोनै लागेन, त्यस कारण म भोलि दिल्ली जाँदैछु, मलाई प्लिज फोन गर्नु भन्नुहोस् न ल भनेर मैले भनेँ। हुन्छ हुन्छ नानी भन्यो। रातभरि पर्खेँ, फोन पाएन, होइन। त्यहाँदेखि बिहानै अब दिल्ली आउनुपर्छ भनेर म त अब दिल्ली आएँ। बाटो बाटोमा स्टप गर्छु, फोन हेर्छु, फोन ट्राई गर्छु, फोनै लाग्दैन। 2 दिन लाग्यो, दिल्लीमा आएँ, होइन। ली मेरिडियनमा चेक इन गरेँ, बसेँ, फोनै छैन। उनी मलाई भन्नुहोस् न, फोन गरोस्, म दिल्ली आउने त इच्छा थिएन मेरो, होइन, तर दिल्ली आउनु जानु भनेको पनि त्यसकै प्लान हो, होइन। म यहाँ आइरहेको छु, अन्त म आउनु पर्दैन, म फर्किन्छु भन्दाखेरि म 11, 12:30 बजी फेसबुकमा हेर्दाखेरि त मोहन घिसिङ आइरहेको छ, निरज जिम्बा आइरहेछ, हाम्रो बिपी दाजु आइरहेछ, राजु भाइ छ त्यहाँ, अर्को सिपिआरएमको आरबी राई सर छ हो। अनि होम मिनिस्टरलाई भेटिरहेको छ, के भेटिरहेको छ। अन्त मलाई त एकदमै लाज लाग्यो, एकदमै लाज लाग्यो, किनभने अब म यो कारणको लागि आएको, उनीहरू चुप लाएर त्यहाँ भेटिरहेछ, होइन। अब चाहिँ नहुने रहेछ, किनभने यो फर्स्ट टाइम होइन मलाई यस्तो मेरो विश्वासघात गरेको। तर एउटा फोन आएन, एउटै के पनि आएन, होइन। पछि मैले चाल पाएँ के मेरो विषयमा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँ अजयलाई भेट्ने भनेर प्रश्न त्यहाँ एकजना साथीले उठाउँदा, बुइ त्यसलाई भेट्नु हुँदैन अहिले हो, अनि मेरो नम्बर पनि नदिनु है भन्ने खाले क्या कुरा। अब 10 दिनभित्रमा म शत्रु, होइन, जुन चाहिँ 2007देखि मैले समर्पित गरेको, म आप्पाको सिद्धान्तमा हिँड्ने मान्छे पनि होइन, हरियो झन्डा मैले त्यस्तो खाले म उ त्यो पनि होइन, तर मेरो साथी जो माने 2007देखि अगाडि नै म सँगसँगै हिँड्थ्यो, उसको घर उ त्यो हुँदाखेरि मैले के के झेल्नु पऱ्यो, होइन। सो त्यसकारण मलाई चाहिँ एकदमै अब मन दुख्यो, तर पनि चुप लाएर बसेँ। त्यहाँदेखि 15 अगस्तमा चाहिँ एउटा पार्टी अफिसमा सेलिब्रेसन भयो। मलाई फोन के छैन, एउटा के छैन। तर आजसम्म मोहन घिसिङको एउटा मेसेज पनि छैन, एउटा प्रयास पनि छैन होइन, ठिकै छ, के पनि छैन हो। त्यहाँदेखि 15 अगस्तमा चाहिँ उनीहरू फर्केर चाहिँ सेन्ट्रल कमिटी मिटिङ के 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 गरेर चाहिँ त्यहाँदेखि चाहिँ माने मलाई अमर दाजुले पनि फोन गरेको थियो, ए फोन होइन मेसेज गरेको थियो सेन्ट्रल कमिटी मिटिङ भनेर। अन्त मैले दाजु म त लद्दाखमा छु भनेर मैले भनेको थिएँ हो, म त बाहिर थिएँ, उहाँलाई थाहा थियो म बाहिर थिएँ भनेर, मलाई बोलाएर पनि के फाइदा थिएन। सो सेन्ट्रल कमिटीमा भयो, कतिजनालाई नियुक्त गर्यो होइन, सेक्रेटरी जेनरलको के, म सबैजनालाई मेरो हार्दिक बधाई छ होइन। मलाई तपाईँहरूसँग एकैजना मरिस दाजु होस् कि हाम्रो एनबी छेत्री सर होस् कि निरज भाइलाई बनायो, हाम्रो ऋषि भाइलाई बनायो, सबैलाई मेरोबाट बधाई छ होइन। तर त्यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मेरो दाल में कुछ काला है भन्ने चाहिँ एउटा अब एउटा उत्यो भयो, भने प्रब्लम हुनु थाल्यो होइन। फोन कल आउनु थाल्यो, प्रेसकोबाट आउनु थाल्यो, मेरै समर्थकहरू मलाई माया गरेर होइन, जिएनएफ पार्टीमै बसेर मलाई माया गर्नेहरूले फोन गर्दाखेरि चाहिँ अब यो चाहिँ यति साह्रो यो अब आजको दिनमा एकदमै ठुलो चर्चामा आइरहेछ होइन। दिल्लीमा मलाई भेटेन, मलाई लाचार बनायो म र मेरो वाइफलाई होइन। एउटा मानवताको हिसाबमा मेरो साथीले होइन यत्रो पैसा खर्च हुँदैछ, यत्रो उत्यो हुँदैछ, कसको लागि? मेरो लागि। म ठुलो नेता हुनु मलाई इच्छा छ, त त्यसले नै दिल्लीमा एउटा तैँले मिलाइदे भनेर मैले उत्यो गरेको होइन। मलाई एउटा मानवताको हिसाबमा पनि त्यसले एउटा फोन न खबर कि त्यो दिल्लीबाट फर्की भन्ने भए पनि हुन्थ्यो होइन। अनि लद्दाखमा आएर चाहिँ मैले यसो सोच्नु थालेँ होइन, विगतको दिनहरू होइन। अनि एमएलए इलेक्सनमा पनि दिल्ली एक्लै आयो होइन। अनि मैले भनेको थिएँ जानु अगाडि 3टा सिट माग्दैछ भने चाहिँ प्लिज होइन तैँले भन् कि म चाहिँ फर्केर सेन्ट्रल कमिटीसँग कुरा गर्नुपर्छ भन्यो। तर पनि त्यसमा उसले आफ्नै अब उसको आफ्नै उत्यो थियो, उसले आफै गर्यो। त्यति बेला पनि पार्टीलाई ठुलो ड्यामेज भयो, किनभने बजारमा, पार्टी बाहिर, पार्टीभित्रै धेरैले शङ्का गर्यो कि बीजेपीलाई चाहिँ हामीले टिकट बिक्री गर्यो भन्ने एउटा शङ्का हुन्छ नि, गर्छ नि। किनभने अब जित्ने सिट, अब दार्जिलिङको त त्यसै जित्ने सिटलाई पनि हामीले दियो, अनि त्यो दिएको चाहिँ के भोलिको दिन जिएनएफबाटै उठेको भए हाम्रो नम्बर 1 अस्तित्व पनि हुन्थ्यो, नम्बर 2 के हुन्थ्यो भन्दाखेरि भोलिको दिन हाम्रो एउटा से हुन्थ्यो नि त। अनि बीजेपीलाई सघाउनु पर्थ्यो भने जितेर पनि त सघाउनु सक्थ्यो। सो यसमा धेरै मान्छेले यस्तो हल्ला सल्लाह गर्यो, मै नै हो डिफेन्ड गरेको होइन। तर आजको दिन होइन मलाई यो बिक्री गर्यो, यसमा पैसा खायो भन्ने एउटा मलाई पनि भित्रबाट शङ्का आउनु थाल्यो होइन, जुन चाहिँ बेहोरा मलाई देखाउँदैछ नि। आज म बुझ्दैछु नि त, आज म बुझ्दैछु कि मेरो साथीले चाहिँ मलाई चाहिँ इस्तेमाल गर्यो, 5 साल ठ्यामठिम भयो, अब त इलेक्सन त छैन, ठ्यामठिम भयो, अनि म चाहिँ मेरो चाहिँ दरकार छैन। न मेरो दरकार भए मलाई दिल्ली पठाएर लाचार बनाएर आफू चाहिँ यहाँ मिटिङ गरेर दार्जिलिङमा गएर नियुक्तिहरू मैले के भनेको भन्दाखेरि आजको दिनमा म चाल पाउँदैछु मेरो साथीले एउटा न्यु खोजेको रहेछ मलाई कसरी चाहिँ मलाई हटाउनु भनेर। कोभिडको बिमारीहरू आउँछ, हामीले यो चाहिँ गोरा मोमोको हो कि कालो सेतो के हरियो होइन नि त। अरे यही पार्टी होइन हाम्रो पार्टी, आप्पाको सिद्धान्त भन्छ नि, पार्टीभन्दा ठुलो चाहिँ जाति होइन, पार्टीभन्दा ठुलो जाति। अनि जातिको लागि हामीले विमल गुरुङकै त्यो तल हाल्यो भने के भयो? अनि मलाई पिटी ओला दाजुले फोन गर्यो, हाम्रो बिमारीहरू कतिजनाको लागि उनीहरूले न्युट्रिसन, अब खाना कोभिड भएको मान्छेलाई खाना राम्रो दिनु पर्यो। मलाई फोन गर्यो, तपाईँले नर्थ पोइन्टमा सघाए हामीलाई सघाउनु हुँदैन, हाम्रो पनि पैसाको प्रब्लम छ भन्दाखेरि अफकोर्स सघाउँछु भनेर मैले हिसाब किताब एडवर्ड्स फाउन्डेसन दार्जिलिङ इनिसिएटिभको त मैले दिइसकेको थिएँ हिसाब किताब पनि, तर आफ्नो एउटा ग्लेनरिसको चेकबुक मगाइकन मैले 50,000 दिएँ। त्यसमा मसँग रिसाइरहेको रहेछ हो। अर्को कुरा चाहिँ एबिजिएलको पनि भन्नुपर्छ म होइन। अब भोक हडताल बस्दै थियो, भोक हडतालको अगाडि त के के चर्चा भइरहेको थियो, मलाई नै एसपी शर्माले के के भन्नु नभन्नु भन्दै थियो, मैले पनि भन्दै थिएँ होइन। तर जब म दिल्ली छोड्दैछु, एउटा ब्रान्च अध्यक्ष दिल्ली जाँदैछ, होइन, त्यो समयमा त हामीले कुनै कन्ट्रोभर्सी त छोड्नु भएन नि त दार्जिलिङमा। अब एसपी भाइको कति क्षमता छ? 3 दिनको क्षमता छ कि 2 दिनको छ कि 4 दिनको छ, होइन? अनि भोलिको दिन 2-3 दिनको छ भने त के प्रब्लम छैन, होइन? तर भोलिको दिन एसपी शर्माको 15 दिन 20 दिनको उसको आत्मशक्ति नखाई बस्ने, नपिउ बस्ने छ भने चाहिँ त्यहाँदेखि चाहिँ जिएनएलएफलाई चाहिँ के हुन्छ भनेर त मैले त सोच्नु पऱ्यो नि त। प्रशान्त तामाङको त मैले त आँखा अगाडि देखेको नि त, हामीले सरकारी मान्छे भन्दाखेरि के भएको हामीलाई? त्यसकारण मैले डिफ्युज गर्नु पऱ्यो नि त त्यो सिचुएसन, किनभने भोलिको दिन खदामाला हुँदैछ, पुरा नेताहरू सबै त्यहाँ पुग्दैछ, अनि यहाँ चाहिँ जिएनएलएफ पनि छैन, म पनि दिल्लीमा छु, यहाँ लथालिङ्गै हुन्थ्यो होइन, एक्लै एक्लै बनाइदिन्थेन जिएनएलएफलाई। अरे यो सबै त सोच्नु पर्ने थियो नि त। त्यसकारण मैले यस्तो घटना फेरि नहोस्, फेरि दार्जिलिङमा अशान्ति नहोस्, हाम्रो विपक्षी पार्टीहरूले यसलाई नै एउटा उ त्यो इस्यु लगाएर चाहिँ होइन दार्जिलिङ आगो नलागोस् भन्ने मेरो हेतुमा होइन म एसपी शर्माकोमा गिर्जा गएर उसलाई भेटेर सम्झाउनु, डिफ्युज भन्छ क्या, सिचुएसनलाई बढ्नु नदिने। सो मैले डिफ्युज गर्नु खोजेँ। मैले राजु विष्टलाई पनि लेखेँ, राजु विष्टलाई पनि मैले मेरो सुझाव दिएँ होइन कि यो सिचुएसनमा तपाईँले अस्योरेन्स दियो भने राम्रो हुन्थ्यो होइन भनेर मैले एसपी शर्मालाई मैले के नराम्रो भने, मैले त्यही भने, हेर्नुहोस् राजु विष्टलाई रिजाइन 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 नभनौँ, बरु उहाँले जे काम गर्नु छ हामी सपोर्ट गरौँ, हाम्रो यो मुद्दामा हामी जे मुद्दा छ हामी त मिलेर गरौँ न, म दिल्ली जाँदैछु त्यति बेला तपाईँ पनि सहभागी हुनुहोस् भन्ने एउटा सिचुएसन डिफ्युज गर्ने हो नि त। दिल्लीमा मैले बोलाउने त म त बोलाउनु थिएन नि त, भोलि राजु विष्टले नै बोलाउँथ्यो होला, मेरो अध्यक्षले नै बोलाउँथ्यो होला, तर एउटा सिचुएसन डिफ्युज गर्नुको लागि म गएको थिएँ। त्यसमा पनि रिसायो भनेर मैले चाल पाएँ होइन। तर मलाई यो रिसायो अरे लु ठिकै छ, अधिकार छ, रिसाउने त अधिकार छ नि त, तर एउटा साथीको हेतुमा त मलाई फोन गरेर मलाई ए तैँले त रड्डी गरिस् त, यस्तो यस्तो नगर्नु, तँ दिल्ली अब नजा होइन। अहिले के कुरा हुँदैछ, मैले विमल दाजुको पिटी ओलालाई 50,000 दियो, अनि के पो एसपी शर्माकोमा गयो भनेर चाहिँ बीजेपी रिसाइरहेको छ, अनि हाम्रो मुद्दा होइन, त्यो सब झुट्टा हो। म राजु भाइसँग पनि बात मार्दैछु, हिजो मात्रै बात मारेँ राजु भाइले, म त्यही त म त छक्कै परेँ, तपाईँ कसरी थिएन, कहिले पनि भनेन कि के पो बीजेपी बिच्किरहेछ भने। यो सबै बहाना चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई निकाल्नु। अनि ममता ब्यानर्जी चाहिँ मेरो एउटा राम्रो कस्टमर थियो होइन, दार्जिलिङ आउने बित्तिकै ग्लेनरिज आउँथ्यो, चिया खान्थ्यो, उ त्यो गर्थ्यो होइन। अनि त्यो चाहिँ उसले चाहिँ देखेर चाहिँ मोहन घिसिङले देखेर चाहिँ मलाई क्यालकाटा बोलायो। म पार्टीमा थिएन, म किन क्यालकाटा जानु भन्दाखेरि होइन तँसँग राम्रो छ आइज न हिँड्न हामीलाई हुन्छ भन्दाखेरि म जिएनएलएफको टोलीसँग म क्यालकाटा गएको थिएँ। जिएनएलएफको त्यहाँ पनि प्रश्न भयो, यो अजय एडवर्ड चाहिँ को हो, यो त पार्टीमा पनि छैन भने, तर तपाईँकै अध्यक्षले मलाई तानेर लगेको किन, मलाई इस्तेमाल गर्नु। कसरी? त्यो दिन जब हामी नबान्ना जानु अगाडि मोहन घिसिङले मलाई के भन्यो भने मेरो लागि एउटा सरकारी पोजिसन मागिदे भन्यो। मैले भने म कसरी माग्नु सक्छु, म माग्ने मान्छे नै होइन। ममता म्याडम, ममता ब्यानर्जीले त मलाई त के भनेको थियो, ग्लेनरिज क्यालकटामा आएर खोल भन्दाखेरि त मैले होइन हुँदै म्याडम धन्यवाद म यहाँ खुसी छु भन्ने मान्छेले चाहिँ अब चाहिँ कसरी माग्नु भन्दा होइन तेरो चाहिँ सुन्छ, तँ राम्रो छस् भन्नु थाल्यो हो। म त मानेको थिएन। त्यहाँदेखि एनिवे अब नबानामा मिटिङ भयो, चिफ मिनिस्टरसँग मिटिङ भयो। त्यति बेला पिसी अग्रवाल सर तपाईँ हुनुहुन्थ्यो, एनबी सर तपाईँ हुनुहुन्थ्यो, एनबी छेत्री सर, त्यहाँ निरज भाइ पनि थियो, म पनि थिएँ। तपाईँहरूसँग मिटिङ गर्दा सिक्स सेड्युलको कुरा मैले त्यति बेला म्याडमसँग पनि राखेँ। सिक्स सेड्युल तपाईँले त्यसको बाटो टोटल्ली नबन्द गर्नुहोस् भनेर मैले राखेँ। तपाईँलाई थाहा छ होइन, एकछिनमा अध्यक्ष मोहन घिसिङले तपाईँहरू एकछिन बाहिर जानुहोस् भनेर होइन, तपाईँहरू बाहिर गयो, भित्र म र मोहन मात्रै थियो। त्यति बेला मेरो खुट्टा यसो कोट्याएर भन भन भन्दाखेरि चाहिँ मैले म्याडम मेरो साथी यहाँ प्रेसिडेन्ट हो उसको पार्टीको, उसलाई एउटा सरकारी के पोजिसन दिनुहोस् भने। त्यहाँदेखि निचिक्कै हाँस्यो, हाँस्यो, किनभने हाम्रो बुझिहाल्यो नि त, अब हाम्रो के भन्नु एउटा वेट भन्छ नि, एउटा हाम्रो क्षमता बुझिहाल्यो नि त। अब त्यहाँ गएको के को लागि, यहाँ माग्नुको लागि। त्यहाँदेखि ए भइहाल्छ नि म्याडमले मुचुक्कै हाँसेर दिइ पनि हाल्यो। 7 दिन पछि मोहन घिसिङलाई भाइस प्रेसिडेन्ट अफ खेलकुद कुनिके नर्थ बेङ्गल भाइचुङ भुटियाको मुनि। अब त्यो आउँदाखेरि अब त्यो पोजिसन सानो भयो उसको लागि, होइन। त्यहाँदेखि फेरि मैले त मागेकै छुइनँ, घरिघरि के दिन्छ, होइन, यस्तो कुरा क्या। सो मलाई चाहिँ के भयो अहिलेसम्म जिएनएलएफमा, होइन, म कसैसँग मन दुखाएको छुइनँ। म फेरि भन्छु, हात जोडेर भन्छु, म धन्यवादी छु। अनि मलाई सिकायो पनि यो दिल्लीको इन्सिडेन्टले, मेरो साथीले मलाई सिकायो पनि पोलिटिक्स चाहिँ के रहेछ भनेर, होइन। त्यसकारण मैले उचित लाग्यो तपाईँहरूलाई मैले बताउनु पर्ने। 35 सालको साथीलाई त यसरी फ्याँकिदिन्छ भने त अरू त को हो, अरू त को हो? पक्कै म निर्णय चाहिँ लानेछु, होइन। अनि मेरो निर्णय चाहिँ आइन्दादेखि चाहिँ साथी होइन जातिको लागि हुन्छ, होइन। जे मैले काम सोसल काम गर्दै थिएँ त्यो पनि बढाएर लान्छु, होइन। पोलिटिक्स पनि म गर्छै गर्छु, किनभने म त के आफू धनी हुनुको लागि निक्लेको, म पैसा बनाउनुको लागि एमएलए इलेक्सनमा निक्लेको हो। त्यो भने त म त आफ्नै दोकान हेर्दै बस्थेँ त पैसा भए त, होइन। कस्तो कुरा त धेर छ, अरू के के कुरा त धेर छ, म सबै बिस्तारी खुलासा गर्छु, होइन। तर तपाईँहरू मेरो पोजिसनमा भए घरिघरि यसरी लाज लचार घरिघरि यसरी बनाएको भए तपाईँहरूले चाहिँ के गर्थ्यो? सो प्लिज मलाई आइन्दादेखि मिल्ने कुनै के भन्ने कुरा नगर्नुहोस्। मैले त्यो सबै गरिसकेँ, ठोक्कर खाइसकेँ मैले, होइन। जबदेखि मेरो साथीले 2007देखि यता, होइन, मैले निक्लेको थिएँ, साथ दिएको थिएँ, होइन, मलाई चाहिँ युज एन्ड थ्रो मात्रै भयो। आज पनि युज एन्ड थ्रो भयो। मलाई त्यस्तो केही चाहेन। धेरै कुरा छ, बिस्तारी बिस्तारी म भन्दै जान्छु। यहाँ पैसा रुपियाँको एकदमै खेला भएको छ, पैसा रुपियाँको खेला भएको छ। आउने दिनमा, होइन, कहाँबाट के यो सबै खुलासा हुन्छ।